अमेरिकालाई हतियार निर्माणका क्षेत्रमा पछिल्लो समय फ्रान्सबाट पनि कडा चुनौतीहरू आइरहेका छन्। खासगरी फ्रान्सको राफेल लडाकु विमानहरूको बजारमा अमेरिकी F-35 को विकल्प बनेको देखिन्छ। लडाकु विमानहरूमा टक्कर दिएपछि अब एयर डिफेन्समा पनि फ्रान्सले अमेरिकालाई झट्का दिने तयारी गरेको छ। F-35 को विकल्पका रूपमा राफेललाई पेश गरेपछि अब फ्रान्सले अमेरिकी प्याट्रियट एयर डिफेन्स AD का अघि आफ्नो स्याम्प TAD लाई हतियारको बजारमा प्रस्तुत गरेको छ। फ्रान्सले इटलीका साथ मिलेर स्याम्प टी वायु रक्षा प्रणाली विकसित गरेको हो। युरेसियन टाइम्सको रिपोर्टका अनुसार F-35 अर्डरको समीक्षा गरिरहेका कैयौं पश्चिमी देशलाई राफेल लडाकु विमानहरूपछि फ्रान्सले प्याट्रियट्सको प्रभुत्वलाई चुनौती दिनका लागि आफ्नो स्याम्प TAD प्रणालीलाई अगाडि सारेको छ। यसले आगामी दिनमा अमेरिकाको अरबौं डलरका सम्भावित सम्झौताहरू प्रभावित हुन सक्ने ठानिएको छ। हालैका महिनाहरूमा नेटो सदस्यहरूले आफ्नो रक्षा खर्चलाई बढाउने कुरा गरिरहेका छन्। नेटो बाहिरका देशले पनि रक्षा खर्च बढाइरहेका छन्। हालैका दिनमा युद्ध क्षेत्रमा आएको परिवर्तनबाट स्पष्ट हुन्छ कि यी बढिरहेका रक्षा बजेटको एक ठूलो हिस्सा नयाँ एयर डिफेंस सिस्टम किन्नमा खर्च गरिनेछ। खासगरी यस्ता देशले जो रुस र चीनका साथ डिल गर्न सक्दैनन्, उनीहरू अमेरिका र फ्रान्सतर्फ नै निर्भर रहनेछन्। यस्तोमा अमेरिका र फ्रान्स आआफ्नो एयर डिफेन्सलाई बेच्ने प्रयासमा जुटेका छन्। फ्रान्सका राष्ट्रपति Emmanuel Macron SAMP T surface to air मिसाइलका लागि विदेशी अर्डर प्राप्त गर्ने प्रयासमा छन्। उनी यो सिस्टमलाई एक पूर्ण युरोपेली एडी प्रणाली जस्तै र अमेरिकाको प्याट्रियट्सको एक शानदार विकल्पका रूपमा ब्रान्डिङ गरिरहेका छन्। मार्चमा म्याक्रोनले भनेका थिए कि प्याट्रियट किन्नेले नयाँ पिँढीको फ्राङ्को इटालियन स्याम्प टी किन्दा फाइदा हुन्छ। अर्कातर्फ जुन देश F-35 किन्दै आएका छन्, उनीहरूले चाहिँ राफेल किन्नुपर्ने उनको तर्क थियो। पेरिस एयर शोका क्रममा हालै स्याम्प टी एडी सिस्टमका निर्माता युरोस्यामका सैन्य सल्लाहकार एरिक तबाचीले यो सिस्टमको निकै प्रशंसा गरेका थिए। उनले भनेका थिए कि स्याम्प टीको नयाँ रेडार हर सेकेन्डमा घुम्छ। यसको आकाशमा 220 माइल भन्दा टाढाको दूरी कभर हुन्छ। यसको अलावा स्याम्प टीले 360 डिग्री कभरेज प्रदान गर्छ। तबाचीको भनाइ थियो कि प्याट्रियटमा यस्तो प्रविधि छैन। युरोस्यामको दावी छ कि यसले 360 डिग्री सुरक्षा दिन्छ। यसले 350 किलोमिटरसम्मका लक्ष्यहरूको पत्ता लगाएर 150 किलोमिटरसम्म हवाई लक्ष्यहरूलाई नष्ट गर्न सक्छ। स्याम्पटी सिस्टमले 600 किलोमिटर भन्दा परका ब्यालिस्टिक मिसाइलहरूको पनि पत्ता लगाउन सक्छ र त्यसलाई रोक्न सक्छ। अर्थात् यसको मिसाइलहरू पत्ता लगाउने क्षमता निकै उन्नत छ। फ्रान्सको यो प्रणालीमा प्रक्षेपणका लागि तयार 48 एस्ट मिसाइलहरू, एक बहुकार्यात्मक रेडार र 8 मिसाइलहरूलाई लैजान सक्षम 6 लन्चर हुन्छन्। यो प्रणालीले आफ्नो कम्प्याक्ट र गतिशील डिजाइनका कारण अत्यधिक गतिशील हुन्छ। यो अधिक लागत प्रभावकारी र कम्प्याक्ट छ, तर उत्पादन दरहरूको आधारमा यसको उपलब्धता सीमित हुन सक्छ। अमेरिकाको प्याट्रियटको कुरा गर्ने हो भने त यो सिस्टमको तैनाथीको लामो इतिहास रहेको छ। यसलाई ब्यालिस्टिक मिसाइलहरू र विमानहरू विरुद्ध निकै प्रभावकारी मानिन्छ।